नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। कुनै बेला 240 सिटमा 120 सिट प्रत्यक्ष चुनाव जितेको माओवादी अहिले पछिल्लो पटक आएर 18 सिटमै चित्त बुझाउला भन्ने सायदै कमले आकलन गरेका थिए, तर हकिकत यही हो। यो 16-17 वर्षको इतिहासमा जुन हिसाबले माओवादी केन्द्रको साख खस्किँदै गएको छ, साँच्चै भन्नुपर्दा अस्तित्व जोगाउनु पर्ने अवस्थामा यो पार्टी पुगिरहँदा अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि जनता सम्झिएर विभिन्न जिल्लाको भ्रमणमा व्यस्त भएका दृश्यहरू हामीहरू देखिरहेका छौँ। आज हामी माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्रको आन्तरिक राजनीति अनि माओवादीको यो अवस्था आउनुमा उसको नेतृत्वको कार्यशैली हो या उसले अवलम्बन गरेको विचार र सिद्धान्त समय सापेक्ष हुन नसकेको हो त, के भएर माओवादी यो अवस्थामा आइपुग्यो र माओवादीको अबको रणनीति के हुनुपर्छ जुन उसले सर्वहारा, निमुखा, गरिब र किसानहरूलाई समुन्नत बनाउने कसम खाएको थियो, त्यो कसम पुरा गर्न अब माओवादीले के गर्दैछ र के गर्नुपर्छ, आज हामी यी र यस्तै विषयमा समसामयिक राजनीतिमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना युवा नेता, केन्द्रीय सदस्य डीपी ढकाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमिमा लगभग लगभग सबै कुराहरू संक्षेपमा यहाँलाई सुनाएँ, होइन?
हजुर।
अब कुरा चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि तपाईँहरू यो जुन यो संसदीय राजनीतिबाट देश उँभो लाग्दैन, यो संसदीय राजनीतिबाट बाहिर निस्किनुपर्छ, साम्यवादी व्यवस्था ल्याउनुपर्छ भन्ने हिसाबले 11-12 वर्ष तपाईँहरू सशस्त्र द्वन्द्वै गर्नुभयो। अझ तपाईँहरूको भाषामा जनयुद्ध नै भयो। त्यस पछाडि तपाईँहरूको इन्ट्री पनि बडो ताजुबका साथ एउटा चाहिँ सम्भावना बोकेरै इन्ट्री भयो। मैले अघि पनि भने 50% बहुमत सिट ल्याएर तपाईँहरू संविधान सभामा प्रवेश गर्नुभयो। तर दुर्भाग्य संविधान भने अर्कैले जारी गर्नुपर्ने अवस्था आइपुग्यो 6 वर्षकै अन्तरालमा। यो चाहिँ हामीले के भएर माओवादी चाहिँ यो अवस्थामा आइपुग्यो, त्यहाँबाट कुराकानी सुरु गरौँ।
धन्यवाद तपाईँलाई, धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अब यसमा यस्तो छ, माओवादी पार्टी 64मा अघि तपाईँले पृष्ठभूमिमै राखे जस्तो 64 सालमा आउँदाखेरि चाहिँ धेरै मान्छेले 15-20 सिटको आङ्कलन गरेका थिए। यो बजार, राजनीतिक बजारमा चाहिँ माओवादी 15 सिट 20 सिटमा आउँछ होला भन्ने थियो। हामीलाई पनि 120 सिट प्रत्यक्षमै आइहाल्छ भन्ने चाहिँ अझै लागेको थिएन। रियलमा हाम्रो पार्टीभित्रका समीक्षा बैठक छलफलहरूमा पनि त्यो स्केलको भोट आउँछ भन्ने हामीले अनुमान गरेका थिएनौँ। हामीलाई 64मा जनताले एकदम तीव्र अपेक्षासहित एउटा ठुलो लार्जेस्ट पार्टीको रूपमा स्थापित गरिदिए। त्यसलाई हामीले त्यहाँबाट संविधान बनाउनु पर्थ्यो। हाम्रै पार्टीको कतिपय आन्तरिक विवादका कारणले गर्दाखेरि हामीले त्यतिखेर 11वटा प्रदेश र संयुक्त पहिचानका प्रदेशहरूमा लगभग सहमति भइसकेको थियो। पार्टीभित्रको आन्तरिक व्यवस्थापन हामीले गर्न सकेनौँ। मूलत त्यतिखेरको वैद्य पक्षलाई हामीले त्यतिखेर सन्तुष्ट बनाउन सकेनौँ त्यो कुरामा, र राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेललाई पनि निस्तेज गर्न सकेनौँ र हाम्रै नेतृत्वमा संविधान जारी हुन सक्ने परिस्थिति बनेन। एउटा कारण त्यो भयो। र माओवादीले संविधान बनाएन भन्ने कुरामा चाहिँ अथवा पहिले त्यत्रो बहुमत आउँदा नि सकेन भन्ने एउटा जनमत बने हाम्रो विरुद्ध बनेको रहेछ। यो तत्कालिक विषय हो। तर यसको नेपालको इतिहास तपाईँ सरसर्ती हेर्नुहुन्छ भने म यो धेरै ठाउँमा भनेको छु, आज तपाईँको इन्टरभ्यूमा पनि यो कुरा म फेरि फेरि दोहोऱ्याएर राख्न चाहन्छु। हाम्रो इतिहास हेर्दाखेरि, हाम्रो आधुनिक नेपालको इतिहास हेर्दा नेपालको इतिहासमा 5 पटक राजनीतिको धार परिवर्तन भएको छ। पहिलो धार परिवर्तन पृथ्वीनारायण शाहले गरे। कसैलाई मन पर्नु नपर्नु उसको आस्थाको कुरा हो, इतिहास हो।
ठिक छ, यो इतिहास हो।
उनले चाहिँ गोर्खा राज्यको विस्तार गरेर एउटा ठुलो विशाल गोर्खा साम्राज्य खडा गर्ने उद्देश्यसहित राज्य विस्तार अभियान सुरु गरेर आजको नेपालको मूल जग त्यहाँ बस्यो, होइन? आजको नेपालको एउटा जग त्यहाँ बस्यो। दोस्रो राजनीतिको धार परिवर्तन चाहिँ जङ्गबहादुर राणाले गरे। उनले एउटै देशमा श्री 3 र श्री 5 दुईवटा राजा चल्ने, श्री 3हरू कार्यकारी, श्री 5हरू सेरेमोनियल भन्ने एउटा चाहिँ निरङ्कुश जानीय राणा शासनको सुरुवात गरे।
त्यो अभ्यास गरे।
त्यो 104 वर्ष चल्यो यो मुलुकमा। तेस्रो राजनीतिको धार चाहिँ कोसिस त प्रजा परिषदले पनि गर्यो, शहीद त प्रजा परिषदबाट 4 जना हुनुभयो, होइन? अनि त्यस पछाडि चाहिँ तर 2007 सालमा नेपाली काङ्ग्रेसले सशस्त्र सङ्घर्षको अगुवाई गर्यो र बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष, जहाँ कम्युनिस्ट पार्टीको सहायक भूमिका थियो, प्रजा परिषदको पनि सहयोगी भूमिका थियो।
त्यसले नेपालमा बेलायती मोडलको संवैधानिक राजतन्त्रसहितको संसदीय प्रजातन्त्रको धार स्थापित गर्यो। यो तेस्रो धार थियो। चौथो धार राजा महेन्द्रले स्थापित गरे। उनले चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको राजनीतिक धार स्थापित गरे। त्यो 30 वर्षभन्दा बढी टिकेन। र 46 सालको आन्दोलनले कुनै धार परिवर्तन गरेको होइन। 7 सालमा हामीले जे कुरा पाएका थियौँ र 17 सालमा महेन्द्रले जुन कुरा खोसेका थियौँ त्यो कुरा हामीले पुनः प्राप्ति गऱ्यौँ 46 सालको आन्दोलनमा। र त्यस पछाडि भनेको 62-63को जनआन्दोलन त्यसको क्लाइमेक्सको रूपमा अभिव्यक्त भएर माओवादी नेतृत्वमा सुरु भएको 10 वर्षे जनयुद्धले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिको धार स्थापित गर्यो। त्यसकारण आजको युग प्रचण्डको युग हो, माओवादीको युग हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता र समानुपातिकता रहेसम्म यो माओवादीले स्थापित गरेको धार हो। तर अब आफैले स्थापित गरेको धारको स्वामित्व लिन नसक्दा, त्यसलाई गर्लममा अँगालो हालेर बोकेर हिँड्न नसक्दा माओवादीले आजको यो दुर्गति एउटा भोग्नु परिरहेको छ। अर्को कुरा चाहिँ म यो इतिहासको धार परिवर्तन गर्नेहरूको वियोगान्तबाट पनि माओवादीले शिक्षा लिन सकेन भन्छु। माओवादीले धार परिवर्तनको वियोगान्तबाट कहाँ शिक्षा लिन सकेन भन्दाखेरि चाहिँ जस्तो पृथ्वीनारायण शाहले गोर्खा साम्राज्य विस्तारको धारको नेतृत्व गरे, उनको पनातिको पाला राजतन्त्रै कोमामा गयो, श्री तीनहरूले शासन गर्न थाले, त्यहाँ एउटा खालको वियोगान्त देखिन्छ। जङ्गबहादुरले राणा शासनको राजनीतिक धारको अगुवाई गरे, तर उनी मर्ने बित्तिकै उनका शाखा सन्तानहरू सबै काटिए है, मनरासम्म लखटी लखटी काटिए, इतिहासमा त्यो देखिन्छ। अर्को धार परिवर्तन गर्ने बीपी कोइरालाको के देखियो भने सायद त्यो 17 सालमा को हुँदैन थियो भने काङ्ग्रेसको पनि माओवादीको जस्तै हविगत हुन्थ्यो। किनभने 7 सालमा क्रान्तिको अगुवाई बीपीले गरे, 8 सालमा आएर फेरि मातृकालाई उचालिदिएर काङ्ग्रेस फुटाइदिए। विधानसभाको चुनाव गर्ने भनेर ल्यान्डिङ भएको आन्दोलन चाहिँ संसदीय निर्वाचनमा गएर सकियो होइन, त्यो पनि एउटा वियोगान्त हो। 17 महिनाभन्दा बढी 2/3को सरकार टिकेन र बीपी कोइराला जेलमा जानुपर्ने स्थिति बन्यो होइन। 2/3 17 महिना अगाडि 2/3 ल्याएर निर्वाचित भएको प्रधानमन्त्रीलाई राजाले ल्याएर थपक्क थुन्दाखेरि यो देशमा कुनै विद्रोह भएन। त्यसपछि बीपी कोइरालाले सत्ता र सरकार नहेरिकनै गए। राजा महेन्द्रको रहस्यात्मक हृदयघातबाट चाहिँ मृत्यु भयो होइन, अब त्यो भयो र माओवादी चाहिँ आफूलाई सग्लो राख्न सकेन। यो वियोगान्तबाट शिक्षा लिएर माओवादीले आफूलाई सग्लो राख्न सकेको भए र आफूले गरेको परिवर्तनको यो युग जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको राजनीतिक युग छ, यो राजनीतिक युगको नेता त माओवादी नै हो भन्ने कुराको सम्पूर्ण हिसाबले जस लिएर यसको ओनरसिप लिएर अगाडि बढ्ने कुरामा माओवादीबाट केही कमजोरीहरू भए। त्यसले गर्दा अहिले चाहिँ माओवादीहरू के हुन्छन् भन्ने कुरा चाहिँ मान्छेहरूले तर्क वितर्क गर्ने ठाउँमा आइपुग्यो।
अब ठिक छ, ठिक छ। यहाँ अब यहाँले भन्दाखेरि पाँचौँ धारको नेतृत्व गर्ने चाहिँ प्रचण्डजी हो र यो प्रचण्डजीको युग हो भनिरहँदाखेरि यही कुरा प्रचण्डले झापाखोटा कार्यक्रममा सङ्घीयता गणतन्त्र कुरा गरिरहँदाखेरि एउटा विदेशबाट फर्किएको युवाले यो गणतन्त्र यो सङ्घीयताले मलाई विदेश नै भाँसिन बनाउँछ भने यो सङ्घीयता यो गणतन्त्र मलाई के काम भन्ने हिसाबले जुन प्रश्नहरू आइरहेका छन्, यो आम मानिसलाई यसको मर्म यसको जुन ग्राभिटी चाहिँ बुझाउन नसकेकै हो नि, होइन?
अब यसमा छ यस्तो छ, हरेक राजनीतिक परिवर्तन पछाडि एउटा नयाँ आर्थिक मूलधार स्थापना गर्नु पर्थ्यो, त्यसमा हामी चुकेका छौँ। पहिलो कुरा म एउटा एज अर्थशास्त्रको विद्यार्थीको हिसाबले पनि हरेक राजनीतिक परिवर्तनले जुन नयाँ राजनीतिको गोरेटो कोर्छ नि, नयाँ राजनीतिको धार स्थापित गर्छ नि, त्यस पछाडि हामीले के भने अहिले भन्न त भन्यौँ संविधानमा चाहिँ समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र हुन्छ, हाम्रो राज्य व्यवस्था हुन्छ भन्यौँ, तर समाजवाद उन्मुख अर्थतन्त्रमा अथवा अर्थव्यवस्थामा के हुन्छ त कुरा भन्ने कुरा हामीले क्लियरली भन्न सकेनौँ। अर्को कुरा चाहिँ के छ भने जुन खालको स्टेबिलिटी हुनुपर्छ नि हरेक क्रान्तिपछि, रिभोल्युसन पछाडि चाहिँ जुन रिभोल्युसनरी फोर्सेसले क्रान्ति गरेको हो त्यसलाई कम्तीमा 10 वर्ष चाहिँ टेस्टेड हुन दिनुपर्ने रहेछ कि। त्यो जसले त्यो परिवर्तन लिएर आयो त्यसले 10 वर्ष रेगुलरली चलाउन पायो, कम्तीमा 10-15 वर्ष चलाउन पायो भने चाहिँ त्यो एउटा धार बन्दो रहेछ। अब हामी कहाँ त के भने माओवादीले तपाईँले अहिले भने जस्तो 240मा 120 सिट प्रत्यक्ष त दियो, सरकारमा बस्न पाएको त 8 महिना हो, 9 महिना नै पुरा बस्न पाइएन भने 9 महिनामा 240 वर्षको फोहोर सफा गरेर पुरै अर्थतन्त्रलाई ट्र्याकमा ल्याएर नयाँ आर्थिक मूलधार स्थापना गर्न त सम्भव थिएन। तैपनि त्यो 9 महिनाको सरकारले कम्तीमा गरिबहरूको 30,000सम्मको ऋण मिना गर्यो वर्ग हेरेर, त्यस पछाडि 1 लाखसम्म ऋण लिएका गरिब किसानहरूको चाहिँ साउ ब्याज हर्जना मिना गर्यो, त्यो त गर्यो। त्यस पछाडि चाहिँ सरकारमा हुँदाखेरि अब त्यही पहिले सरकारले मध्य पहाडी लोकमार्ग अहिले जुन नेपालको सबभन्दा हाइएस्ट लोकमार्ग छ त्यो बनाउन सुरु गर्यो, फास्ट ट्र्याकको परियोजना अगाडि सार्यो, काठमाडौँ तराई द्रुत मार्गको परियोजनाहरूलाई अगाडि सार्यो, केही महत्त्वपूर्ण दृष्टिकोणहरू उत्तर दक्षिण करिडोरका केही महत्त्वपूर्ण दृष्टिकोणहरू त अगाडि सार्यो, तर 9 महिना त्यसको लागि पर्याप्त त होइन त्यो सबै काम गर्नको निम्ति। त्यो भएको हुनाले अलिकति मान्छेहरूलाई कन्फ्युजन भयो, माओवादी नि भन्ने मात्र रहेछ गर्ने होइन क्या हो भन्ने जस्तो अलिकति कन्फ्युजन त भयो।
त्यो होइन, त्यो कन्फ्युजन हुनुको कारण पनि छ नि त।
अब अर्को कुरा चाहिँ के छ भने विदेशी नै कुरा चाहिँ गणतन्त्र आएर मात्र मान्छे विदेशका होइनन्। तपाईँ पहिलो र दोस्रो विश्वयुद्धमा 55,000 र 65,000 नेपालीहरू गएर नेपालसँग लिनु न दिनु भएको विश्वयुद्धमा गएर चाहिँ नेपालीहरू 1-1.5 लाख नेपालीहरूको शहादत भएको छ लिनु न दिनुसँगको अर्थ भएको विश्वयुद्धमा। त्यस कारण यो विदेशी ट्रेन्ड चाहिँ हिजो राजा महाराजाहरूकै पालाबाट सुरु भयो। कहिले यसको गति अलिक तीव्र हुन्छ, कहिले अलिकति कम हुन्छ। अब अहिले चाहिँ के छ भन्दाखेरि यो अब एउटा एज अ ग्लोबल भिलेज भनेर हामीले जो पुँजीवादले पढाइराखेको छ अहिले ग्लोबल भिलेजका हिसाबले जहाँ बढी सुविधा हुन्छ, जहाँ बढी कमाइ हुन्छ त्यहीँ मान्छे अलि बढी गइराखेको छ। त्यो कुरा रोक्नको निम्ति चाहिँ यही देशभित्र रोजगारी सिर्जना गर्नु पर्यो। त्यसको निम्ति हाम्रो अर्थतन्त्रको धार परिवर्तन गर्नु पर्यो। अर्थतन्त्रको धार परिवर्तन गर्ने मैले भन्न खोजेको कुरा कहाँनिर हो भने विश्वव्यापी रूपमा 1980को दशकदेखि जुन उदारीकरण निजीकरण सुरु भयो त्यसले चाइना जस्तो एकदम एकल पार्टी सिस्टम भएको कम्युनिस्ट पार्टीको सरकारलाई त प्रभावित गर्यो भने हाम्रो नेपाललाई प्रभाव नपार्ने कुरा थिएन। त्यस पछाडि हामीले जुन डिइन्डस्ट्रियलाइजेसनको प्रक्रिया सुरु गऱ्यौँ नि, औद्योगिकरणलाई टोटल रोक्यौँ र निजी क्षेत्रले मात्र औद्योगिकरण गरिदिन्छ अनि हामीले कर मात्र उठाएर बस्ने हो भन्ने जुन भाष्य बनाइयो, द्याट्स रङ, त्यो गलत छ। हामीले अहिले फेर्ने कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि हाम्रो अर्थतन्त्रको धार परिवर्तन गर्ने कुरामा चाहिँ निजी क्षेत्रलाई स्वतन्त्र ढङ्गले कम्पिटिसन गर्न दिने, उसलाई डिस्टर्ब नगर्ने, उसलाई बरु प्रोटेक्सनै गर्ने। हाम्रो जस्तो कमजोर प्रविधि र कमजोर पुँजी भएको देशमा कृषि पनि औद्योगिकरण पनि राज्य संरक्षित हुनुपर्छ। हिजोको जस्तो राज्य नियन्त्रित होइन, पञ्चायतकालले राज्य नियन्त्रित अर्थव्यवस्थाको वकालत गर्यो, त्यो बेठिक छ। अहिले हामीले के भने समाजवाद उन्मुख राज्य संरक्षित औद्योगिकरणको अगुवाई गर्नु पर्यो। त्यसको निम्ति त हामीलाई अलिकति सरकारमा रहने टाइम पनि 2-4 वर्षको चाहिन्छ, किनभने अहिलेसम्म औद्योगिकरण गर्ने भन्ने कुरा, यो पोलिसी स्टेबिलिटी भन्ने कुरामा लानको निम्ति जस्तो फर इक्जाम्पल लामो समय माओवादीले ऊर्जा मन्त्रालय लिइराख्यो, त्यसले देशमा 2-3 वटा कायापलट त ल्यायो नि, झन्डै 60 लाख प्लस घरधुरी भएको ठाउँमा 22 लाख घरधुरीले त निःशुल्क बिजुली बाल्न पाएका छन् अहिले। त्यो माओवादीकै then हो होइन। अहिले लोड सेडिङबाट चाहिँ ऊर्जा निर्यातकर्ता मुलुकमा, खुद निर्यातकर्ता मुलुकमा नेपालको प्रगति भएको छ। अहिले केपीजीलाई त्यही कुरा चाहिँ खपिन सक्नु भएर कुलमानसँग जिस्केर पुरै कुलमान हटाउने एउटा अभियान लाग्नुभयो। जनताको व्यापक दबाब र प्रमुख प्रतिपक्ष माओवादीको सशक्त प्रतिकारले उहाँहरू अहिले ब्याक हुनुभएको छ होइन। त्यो भए हुनाले मैले भन्न खोजेको कुरा के भने यो देशको आमूल परिवर्तनको निम्ति एउटा निश्चित समय चाहिँदो रहेछ। जुन शक्तिले क्रान्ति गरेर आएको त्यही शक्तिलाई चाहिँ त्यो भूमिका अथवा त्यो अवसर दियो भनेदेखि अगाडि बढ्छ। र जहाँसम्म माओवादीको भविष्यको कुरा छ, अहिले मान्छेहरूले चर्चा परिचर्चा हिजो केपी शर्मा ओलीले नि भन्नुभयो, तपाईँ अध्यक्षको अहिले झापा भ्रमण, उहाँ केपी ओलीकै गृह जिल्लामा त्यत्रा मान्छेहरू प्रवेश गरेका छन्, मोरङ सुनसरी झापाको अध्यक्षको भ्रमण र अहिले हाम्रा पार्टीका आन्तरिक बैठकहरू र आम सहरिया जनमत र सामाजिक सञ्जालमा अभिव्यक्त भएको विचारले पनि के देखिन्छ भने माओवादी पार्टी चाहिँ को जनमत बढ्दो छ, माओवादी पार्टीको जनमत बढ्दो छ। र यो चाहिँ 84सम्मको निर्वाचनमा माओवादी एक्लै चुनाव लडेर माओवादीको पुनरुदय सम्भव रहेछ, माओवादी फेरि पुनरुदय भयो भन्ने ठाउँमा पुर्याउन सकिन्छ र त्यो काम त्यो ढङ्गले हामी काम गरिराखेका छौँ।
अब गठबन्धन तपाईँहरूले छोडिसक्नु भयो, अब चुनावमा माओवादी अर्काको गठबन्धन चाहिँदैन।
होइन, यस्तो भयो, हामीलाई के भने गठबन्धनले फाइदा गर्यो कि घाटा गर्यो भन्दा हामी जम्मा 53 ठाउँमा चुनाव लड्यौँ अस्तिको चुनावमा प्रत्यक्षमा है, 165 ठाउँमा 53 ठाउँमा चुनाव लड्यौँ, त्यसमा 18 ठाउँमा जितियो।
18 ठाउँमा जित्नुभयो,
अनि हुँदो के रहेछ भन्दाखेरि 18 ठाउँ जित्नलाई त हामीलाई गठबन्धनै गर्नु पर्दैन होइन, गठबन्धनै गर्नु पर्दैन। 18-20 सिट प्रत्यक्ष जित्नलाई त कसैसँग गठबन्धनै गर्नु पर्दैन। अर्को घाटा हामीलाई के हुँदो रहेछ भने 165 ठाउँमा जहाँ हाम्रो उम्मेदवार छैन त्यहाँ समानुपातिक मत नै आउँदैन, किन चिनिएका नेता नै अर्को पार्टीलाई भोट माग्ने हिँड्नुपर्ने हुन्छ भने पछाडि चाहिँ त्यही पार्टीलाई दिने रहेछ भन्ने रहेछ। हाम्रो समानुपातिकको चाहिँ मत चाहिँ व्यापक रूपमा घाटा लाग्यो।
घाटा रहेछ होइन।
त्यस कारण हाम्रो अहिले आन्तरिक रिडिङ के छ अथवा हाम्रो तरिका के छ भने हामी एक्लै चुनाव लड्यौँ भने पनि 50 सिट ओभर चाहिँ हामी पुग्छौँ। यही स्पिडमा हामीले साङ्गठनिक तयारी कम्तीमा कम्तीमा सबैभन्दा चुत्थो रिजल्ट आउँदैन त्यहाँसम्म हामी सजिलै पुग्न सक्छौँ।
84मा तपाईँहरू यो 50 सिट प्रत्यक्ष
प्रत्यक्ष र समानुपातिक गरेर त्यहाँभन्दा माथितिर हामी पुग्न सक्छौँ।
31बाट बढेर 50 पुग्ने तपाईँको।
31 जुन छ अहिले हाम्रो, 31बाट त हामी एक्लै लड्दैन चुनाव अगाडि बढ्छौँ होइन। कम्तीमा आजकै स्थिति हेर्दाखेरि पनि त्यो देखिन्छ। त्यस कारण अझ हामीलाई 2 वर्ष समय छ, हामीलाई 2.5 वर्ष जुन समय छ त्यो समयमा हामीले मिहिनेत गर्ने हो भने हामीले हाम्रो पार्टीलाई फेरि देशको नेतृत्व गर्ने शक्तिको रूपमा स्थापित गर्न सकिन्छ भन्ने हामीलाई आत्मविश्वास छ। एउटा कुरा
ओके, अब तपाईँले अघि बरोबर भन्नुभयो लामो समयसम्म सरकारमा बस्न नपाउँदाखेरि पनि यो चाहिँ सोचेका कामहरू जनताका कुराहरू पुरा गर्न सकिँदो रहेछ भनिरहँदाखेरि मान्छेहरूले चाहिँ तपाईँहरूलाई कसरी हेर्छन् भने चार चारचोटि सरकारको नेतृत्व गरेको, 16 वर्षमा सबैभन्दा धेरै 12-13 वर्ष त सरकारमै बसेको दलले अब आएर हामीले सरकारमा बस्न पाएनौँ अथवा त्यहाँ चाहिँ पुगेनौँ, त्यो राज्यसत्तामा पहुँच पुगेन, त्यो भएर गर्न सकेनौँ भनेर भन्दाखेरि कसरी पत्याउँछन् त?
यसमा यस्तो छ, नपाएको कुरा त नपाएकै कुरा हो। कन्टिन्यू हामीले सरकारको जस्तो अहिले म कुल समय तपाईँले जोड्नुभयो भने माओवादीको पहिलो प्रचण्डको नेतृत्वको सरकार 9 महिना पनि नचले, पुरा नभई गयो।
9 महिना
दोस्रोचोटि बाबुरामजीले नेतृत्व गर्नुभएको सरकार 18 महिना चल्यो, तर त्यसले बजेट ल्याउन पाएन। बजेट रोक्ने काम भयो राष्ट्रपतिबाट, राष्ट्रपति लगाएर बजेट रोक्ने काम भयो, होइन। दोस्रो त्यो भयो। तेस्रो सरकार प्रचण्डको त्यो 8 महिना चल्यो र अहिलेको सरकार चाहिँ 17-18 महिना, 18 महिना चल्यो भनेपछि वर्षका हिसाबले सबै सरकारहरू जोड्दा 4 वर्षको अवधि हुन आइपुग्दो रहेछ, तपाईँले 14 वर्ष भने पनि। र विभिन्न सरकारमा माओवादी सहभागी पनि भएको छ, यो कुरा पनि सत्य हो। तर त्यहाँबाट केही रिजल्ट पनि आएको छ। जस्तो मैले अहिले ऊर्जाकै भने, हामीले निरन्तर ऊर्जा मन्त्रालयको नेतृत्व लियौँ, लोड सेडिङबाट यो देशलाई मुक्त गऱ्यौँ, त्यसपछि ऊर्जा आयात मुलुकबाट निर्यातकर्ता मुलुकमा बनायौँ र गरिब विपन्न परिवारहरू जसले 30 युनिटभन्दा कम बिजुली प्रयोग गर्छन् तिनलाई निःशुल्क बिजुली 50 रुपियाँ मासिक सेवा शुल्क मात्र तिरेर त्यो चाहिँ तिरेर चाहिँ बिजुली बाल्न दिने 22 लाख घर परिवारलाई त निःशुल्क बिजुली दिएका छौँ। त्यो गरेकै होला नि त त्यो। जस्तो भूमि सुधार मन्त्रालय लियौँ, 55,000 नागरिकहरू जोसँग लाल पूर्जा थिएन, थाक थलो पुरानै हो, सोबासी नै थिए र चाहिँ गाउँ ब्लकमा नापिएको थियो उनीहरूको जग्गा, व्यक्तिगत पूर्जा थिएन, ब्लक ब्लक नापिएको थियो, तर उनीहरूको चाहिँ व्यक्तिगत पूर्जा बनाएको थिएन। तिनीहरूलाई 55,000 घरधुरीलाई चाहिँ पूर्जा वितरण गर्यो माओवादीले ऊ लिएर, होइन, त्यो मन्त्रालय लिएर। भने यस्ता खालका कामहरू हामीले गरेका छौँ, होइन।
भनेपछि तपाईँहरूले गरेका कामहरूको प्रचार गर्न सक्नु भएन, तपाईँहरूले जनताहरूलाई बुझाउन सक्नु भएन।
हो, हामीले गरेको काम भयो। जस्तो अब मैले हो पूर्वाधारकै कुरा गर्नुहुन्छ भने यो देशमा ल 47 सालदेखिकै कुरा गरौँ न, राजा महेन्द्र र वीरेन्द्रले 30 वर्ष शासन गर्दाखेरि यो देशमा पञ्चायतकालमा 7,300 किलोमिटर बाटो बनाएको थियो। त्यो बाटोको सङ्ख्या चाहिँ किलोमिटर 16,000 किलोमिटर पुग्यो। 15 वर्ष काङ्ग्रेस र एमालेको रामराज्य चलाए बेला 16-17 हजार किलोमिटर पुग्न पुग्यो, 17,000 किलोमिटर पुग्यो। र अहिले पछिल्लोचोटि माओवादी शान्ति प्रक्रिया सहित नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको समानुपातिक राजनीतिक धार जो माओवादीको राजनीतिक धार स्थापना भए पछाडि बढेको सङ्ख्या चाहिँ अहिले 1,08,000 किलोमिटर पुग्यो होइन। सडककै सञ्जालको कुरा गर्दाखेरि पनि विकास नभएको त होइन, तर जिडिपी पर क्यापिटाकै कुरा गर्नुहुन्छ भने 17 सालमा महेन्द्रले कु गर्दाखेरि यो देशमा जिडिपी पर क्यापिटा $50 थियो नेपालीहरूको औसत आयु, के सरी औसत कमाई। अब त्यसमा $185 पुग्यो जम्मा पञ्चायतले 30 वर्ष शासन गर्दा। अहिले गणतन्त्रकै 15-16 वर्षमा चाहिँ र अहिले पछिल्लो चरण गर्दा हामी $1,400 मात्र पुग्यौँ। पञ्चायत फालेको 30 वर्ष भयो भनौँ न, पञ्चायत फालेको 30 वर्ष भयो, पञ्चायतको 30 वर्षमा $185 पुग्यो अनि अहिले चाहिँ 1,400 चान्चुन डलर पुगेको छ। त्यस कारणले यो केही भएन भन्ने जुन हाम्रो भाष्य बनिरहेछ
अनि सँगसँगै हिजो 20,000 पर हेड चाहिँ ऋण भएको अहिले 80-84 हजार पनि त ऋण त बढी लागिरहेको छ।
त्यो त पुग्छ। त्यो यस्तो हुन्छ कस्तो नि, हामीसँग हाम्रो जिडिपीको अनुपातमा कतिमा पुग्यो भन्ने कुरा हो। पर्सेन्टमा हेरौँ न, पञ्चायतकालको आखिरी कालमा जिडिपीको 43% 44% पुगेको थियो ऋण, वैदेशिक ऋण के पर हेड त जनसङ्ख्यै कम थियो, ऋणको भोल्युम कम होला। अहिले त हामी 42%मा छौँ कि पञ्चायतको भन्दा बढी ऋण लिएको चाहिँ होइन। हामी कहाँ के छ अङ्कमा हेर्दाखेरि बढी हो, तर पञ्चायतकालको यो 44 सालतिरको कुरा विक्रम सम्वत 2044 सालतिर पुग्दाखेरि चाहिँ नेपालको 42देखि 44को बिचमा है, 42 44 नै होइन, 42देखि 44को बिचमा चाहिँ नेपालको जिडिपीको लोन चाहिँ 43% प्लस थियो। अहिले हामी 42 वरिपरि छौँ। त्यो पनि पछिल्लोचोटि कोभिड सोभिड आदि इत्यादि भूकम्पमा हामीले अलिक बढी ऋण लियौँ, त्यसले गर्दाखेरि अलिकति ऋण बढेको हो। त्यो केपीजीको पछिल्लो 3 वर्ष कार्यकालमा चाहिँ झन्डै डबलै ऋण लिनुभयो उहाँले, होइन। त्यो फेरि कोभिडको लागि लिनुभयो अथवा भूकम्पको लागि लिनुभयो, त्यो आफ्नो ठाउँमा एउटा लजिक छ। तर त्यसले गर्दाखेरि चाहिँ
तर उहाँको कार्यकालमा बढी ऋण बढ्यो।
बढ्यो। त्यो भएको हुनाले चाहिँ अहिले अलिक त्यो पुग्यो हो 42। पञ्चायतको हाराहारीमा ऋण पुगेको होइन, प्रतिशतमा तपाईँ ट्रान्सलेट गरेर हेर्नुभयो भनेदेखि त्यो पुगेको होइन।
ल, अब तपाईँ भक्तपुरको भूगोलबाट राजनीति गर्नुहुन्छ, तपाईँ आम भुइँ मान्छेका हरेक कुराहरू पनि तपाईँले नजिकबाट महसुस पनि गर्नुभएको छ। अझ अघि तपाईँले भन्नुभयो अर्थशास्त्रको एउटा राम्रो जानकार, एउटा विद्यार्थी पनि हुनुहुन्छ। यी तमाम हिसाबले हेर्दाखेरि माओवादी केन्द्र जुन हिसाबले जनताको जनजीविकासँग जोडिनु पर्थ्यो, जनताका मुद्दाहरूमा जोडिनु पर्थ्यो, त्यो हिसाबले माओवादी नजोडिएको त हो नि, जसका कारणले सयौँ तपाईँहरूसँग हिजो सँगै जनयुद्ध लडेका आज कोही चाहिँ खाडीमा होलान्, कोही अमेरिकामा होलान्, अथवा आफ्नो क्षमता र आफ्नो गच्छे अनुसार अहिले सम्भवतः गाउँमा छैनन् र नेता र कार्यकर्ताहरू पनि लगभग सहर केन्द्रित भएका छन्। गाउँमा जनताका कुरा बुझिदिने सुनिदिने सायदै नेताहरू भेट्न गाह्रो पर्छ, सहर केन्द्रित भएका छन्। यो अवस्था किन आयो? तपाईँहरू त जनताका सँगसँगै दुःख सुखमा सँगै हिँड्ने, मैले अघि पनि भने बाचा कसम नै खानुभएको दल अहिले यो अवस्थामा कसरी आइपुग्यो?
अब यसमा दुई तिनवटा कुरा अघि मैले भनिहालेँ। एउटा त हाम्रो ऐतिहासिक पाटो छ जसले यो देशको मुख्य परिवर्तनकारी शक्ति छ, त्यसलाई कमजोर बनाउने एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र लाग्ने कुरा स्वाभाविक भइगयो, त्यसलाई हामीले चिर्न सकेनौँ। दोस्रो कुरो पार्टी हाम्रो सग्लो रहन सकेन, हामीले पार्टी एकतालाई कायम गर्न सकिराखेनौँ। तेस्रो सबभन्दा ब्याकफायर त्यसले गरेको छ हामीलाई।
तेस्रो कुरा के छ भन्दाखेरि हाम्रा केही नीतिगत अस्पष्टताहरूले गर्दाखेरि पनि समस्या भयो। नीतिगत अस्पष्टता भनेको जस्तो कार्यकर्ता व्यवस्थापनको कुरो, हिजो जनयुद्धमा लागेका लाखौँ लाख मान्छेहरूलाई पार्टीले घर व्यवहार सबै कुरा धान्ने त सम्भव थिएन, तिमीहरू आफै फर्केर आफ्नो व्यवहार पनि धान्दै राजनीति धान है भन्ने कुरा टाइमली भन्न नसक्नु पनि हाम्रो एउटा चाहिँ यो पार्टीमा यो यति धेरै ह्रास आउनुमा मलाई एउटा त्यो कारण लाग्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको राजनीतिमा जो जनतासँग अलिकति टाइअप हुने कुरामा जनताको एजेन्डा हामीले छोडेको होइन, जनतालाई गरेको कुरा बुझाउन नसकेका चाहिँ हो। जस्तो फर इक्जाम्पल म अलिक अगाडि 2-3 महिना अगाडिसम्म, 2 महिना अगाडिसम्म बागमती प्रदेश सरकारको मुख्यमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार थिएँ। त्यहाँ 17 महिना हामीले के गर्यौँ, अब मान्छेले अहिले के माओवादीले पहिचानको मुद्दा छोडो भन्छ क्या सजिलैसँग, आदिवासी जनजाति कहाँ गयो भने माओवादीले पहिचान छोड्यो खत्तम, माओवादी खत्तम भन्छन्। बाहुन छेत्री कहाँ गयो भनेदेखि बल्ल माओवादीले कुरो बुझेछ पहिचान छोडेछ भने जस्तो कुरो गर्छन् होइन। होइन, त्यो खालको कन्ट्रोभर्सी त छ समाजमा पनि। तर हामीले के भने हाम्रो एजेन्डा छोडेका छैनौँ। जस्तो पहिचानकै मुद्दा हामीले नामाकरणमा हाम्रो सङ्ख्या पुगेन, त्यतिखेर हामी नेकपामै थियौँ, त्यो भावनाले नै हाम्रो अलिकति पुगेन, किनभने एमाले चाहिँ पहिचान विरोधी पार्टी हो, आदिवासी जनजातिको पहिचानको एजेन्डा स्थापित गर्दैन भन्ने कुरा त मैले भनिरहनु पर्दैन। त्योसँगकै एकतामा हामी सँगै थियौँ, त्यस कारण हामीले त्यहाँ कुरा हाम्रो मिलेन। तर अहिले कम्तीमा हाम्रो नेतृत्वको मुख्यमन्त्री शालिग्राम जमकटेलको नेतृत्वको सरकारले तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिने विधेयक पास गर्यो, संसदबाट कानुन बनायो, त्यसपछि त्यसलाई लागू गर्यो। अहिले त बागमती प्रदेशका कार्यालयहरू 3टा भाषामा लेखिएका छन्। त्यो पनि त एउटा आत्मसम्मान हामीले हिजो उठाएको एजेन्डाप्रतिको समर्पण होला नि त हामीले, होइन?
त्यो एउटा सङ्केत देखियो।
हो, सङ्केत हो होइन। अब तपाईँ अहिले सङ्घीय सरकार अध्यक्षले नेतृत्व गरिराख्दा स्वास्थ्यमा सरकारी अस्पतालहरूका मूलत टिचिङ वीर हस्पिटल जस्ता अस्पतालहरूको चाहिँ निःशुल्क बेडहरूको प्रबन्ध गर्नुभयो। हामीले बागमती प्रदेश सरकारबाट प्रदेशका 13वटा अस्पतालका क्याबिन र आइसियु बाहेकका सबै बेडहरू निःशुल्क गऱ्यौँ। त्यो पनि त जनताकै पक्षको काम हो, तल्लो वर्गकै पक्षको काम हो। तर हाम्रो समस्या कहाँनिर छ भने हामी जति काम गर्छौँ त्यति कुरा प्रचार गर्दैनौँ। काङ्ग्रेस एमालेका साथीभाइहरू, अझ मूलत एमालेका साथीभाइहरू चाहिँ 100 रुपियाँ काम गर्नु हो भने 1 करोडको प्रचार गर्नुहुन्छ, हामी अरबको काम गर्छौँ 1 रुपियाँको प्रचार गर्न सक्दैनौँ, त्यहाँनिर समस्या छ।
तपाईँहरू मुखरित हुन सक्नुभयो, मुखरित हुन सक्नु भएन। त्यसो हो भने तपाईँ एउटा बौद्धिक नेताको रूपमा पनि म तपाईँलाई जान्दछु, यो हिसाबले हेर्ने हो भने माओवादीको यो अहिलेसम्मको यात्रामा यो जुन तपाईँ त जनयुद्धै लडेर आउनुभएको नेता भएको हिसाबले यो ठाउँसम्म आइपुग्दाखेरि यो माओवादीको राजनीतिक असफलता हो कि सैद्धान्तिक विचलन हो, यो दुईटा मध्येमा के चाहिँ हो त?
यो माओवादीको व्यवस्थापकीय असफलता हो भन्ने लाग्छ मलाई, होइन?
हो, त्यसो हो भने
माओवादीको व्यवस्थापकीय असफलता हो एउटा कुरा।
यो म्यानेजमेन्ट अब यही नेतृत्वले जुन नेतृत्वले तपाईँले भन्नुभयो कि व्यवस्थापकीय असफलता हो भनिरहँदाखेरि अब यही नेतृत्वले त्यो म्यानेजमेन्ट गर्न सक्छ त? अब फेरि
यसमा यस्तो छ, यसमा म देङ स्याओपिङलाई सम्झिन्छु यो सन्दर्भमा चाहिँ। एकचोटि माओ सेतुङ मरिसके पछाडि सांस्कृतिक क्रान्तिमा तपाईँहरूले माओले गल्ती गर्नुभयो नि भनेर तपाईँ जस्तै एकजना अमेरिकन, तपाईँ त नेपाली, हामीहरू एकजना विदेशी पत्रकारले उनलाई सोधेका थिए, चिनमै आएर सोधेका थिए र उनको उत्तर के थियो भने हामी सबैले गल्ती गरेका हौँ भनेर माओले मात्र गल्ती गर्नु भएन कि हामी सबैले गल्ती गऱ्यौँ। हामीले के कुरा बुझेनौँ भन्दाखेरि चाहिँ समाजवाद निर्माण गर्नु भनेको पनि उत्पादन बढाएरै हो, गरिबी बाँडेर त समाजवाद आउँदैन। त्यसकारण उत्पादक शक्तिको विकास गर्नु र उत्पादन बढाउनु पनि समाजवादको काम हो भन्ने कुरा नबुझ्दाखेरि, हामी सबैले नबुझ्दाखेरि समस्या भयो भनेर भन्नुहुन्थ्यो। अब हाम्रो पनि के हो भन्दाखेरि चाहिँ यो पार्टीको एकतालाई अक्षुण्ण राख्ने कुरा, यो पार्टी कार्यकर्ताहरूको व्यवस्थापन आफैले गर्ने कुरा अथवा गर्नको निम्ति वे आउट गर्ने कुरा र समाजसँग पार्टीलाई चाहिँ निरन्तर जोडिराख्ने कुरामा काहीँ न काहीँ अहिलेको नेतृत्व अनि हामी एउटा तहका नेतृत्व र आम कार्यकर्ता पङ्क्तिको हामी हाम्रो साझा कमजोरी हो, कुनै एउटा व्यक्ति विशेषको कमजोरी होइन। त्यसकारण यसलाई हामीले सच्याउन पनि हामी सबैको सामूहिक प्रयत्नले सच्याउनुपर्छ।
त्यो अनुभूत चाहिँ माथि भएको छ।
माथिदेखि तलसम्म हामी सबैलाई थाहा छ, हामी सबैलाई भएको छ यो कुरो। हामीहरूले नै ल्याएको गणतन्त्रमा को फल खाएर हामीले नै बोकेर काँधमा पुर्याएका साथीहरूले आज हाम्रो काँधमा बसेर हाम्रो काँधमा पिच्चा थुकेर भन्दैछन् कि माओवादी तिमीहरू होचा भयो भन्दैछन्। जो हाम्रो काँधमा चढेर पहिलो पार्टी भएका हुन्, जस्तो कङ्ग्रेस हाम्रो काँधमा चढेर पहिलो पार्टी भयो, यो
भने तपाईँ उपयोग मात्रै हुनुभयो, उपयोग मात्रै हुनुभयो,
हामीहरू उपयोग मात्र भयौँ, हो उपयोग मात्र भयौँ। अनि भोट ट्रान्सफरको कुरा हेर्नुहुन्छ भने त्यही खालको समस्या छ होइन, गठबन्धनमा भोट ट्रान्सफरको त्यही खालको समस्या चाहिँ देखिया छ।
त्यो देखियो। ल,
अनि जसलाई हामीले बोकेर अघिल्लो चुनावमा 74मा हामीले काङ्ग्रेसले एमालेलाई बोकेर ठुलो बनायौँ, अनि एमाले के भन्न थाले, माओवादी त अर्का बैशाखी नटेकी हिँड्नै सक्दैन, माओवादी होचो भयो भन्छ, बस्या छ माओवादीको काँधमा अनि भन्छ माओवादी होचो भयो होइन। अस्तिको चुनावमा काङ्ग्रेसलाई बोकेर चाहिँ काँधमा बोकेर पहिलो पार्टी बनायो, अहिले काङ्ग्रेस त्यही भन्दैछ माओवादी होचो छ। त्यस कारणले माओवादीले अहिले आफूलाई समीक्षा गरेर के भने 84को निर्वाचनसम्म जाँदा एक्लै चुनाव लड्ने, एक्लै देशको नेतृत्व गर्ने शक्तिको रूपमा स्थापित हुन सक्छ माओवादी।
भनेपछि अहिलेको गठबन्धनलाई भत्काउन तपाईँहरूको कुनै चलखेल हुँदैन, यो चलिरहन्छ।
किनभने यो उहाँहरू चलिराखोस् भन्ने हाम्रो शुभकामना छ, हामी भत्काउन लाग्दैन, उहाँहरू चलिराख्नुहोस्।
मतलब
तर उहाँहरू आफै एक आपसमा झगडा गरेर लुछाचाँडी गरेर चाहिँ यो गठबन्धन लामो समय गएन भने माओवादीलाई दोष नदिनुहोस् भन्ने हाम्रो आग्रह छ।
भनेको माओवादीतर्फ सामेल चलाउन सकेन भनेर माओवादीलाई सहयोग माग्न नआउनुहोस्,
खोज्दै आउने परिस्थिति चाहिँ बन्न सक्ने सम्भावना प्रबल छ।
खोज्दै आयो भने सहयोग गर्ने।
अब खोज्दै आउँदाखेरिको अवस्था दुईवटा अप्सन हुन्छ। एउटा कि चाहिँ अब सहयोग नगरेर देशलाई मध्यावधितिर लानु पर्यो होइन, कि चाहिँ मध्यावधि रोक्नको निम्ति जान पर्ने परिस्थिति पनि हुनसक्छ। अब त्यो चाहिँ परिस्थिति आएपछि समीक्षा गरौँला, अहिले गर्दा अलि हतार हुन्छ।
ओके ओके ओके, ल ठिक छ। अब राष्ट्रिय राजनीतिको अब अन्तिममा संक्षेपमा भन्नु होला, अहिलेको गठबन्धनलाई तपाईँहरूले त भनिहाल्नुभयो कि यो गठबन्धन अप्राकृतिक छ, यो गठबन्धन चाहिँ तपाईँहरूलाई ध्वस्त बनाउन आएको भनेर त नेतृत्वले पनि भनिरहेको छ। यो गठबन्धन तपाईँले चाहिँ कसरी विश्लेषण गर्नु भएको छ?
अब यो दुईवटा कुरा हो। अब त्यसमा अहिले के देखिन्छ भने जब अघिल्लो सरकारले सुशासनको पक्षमा प्रभावकारी ढङ्गले काम गर्यो, त्यो काम गरिराख्दाखेरि चाहिँ के भने सुशासनको पक्षमा काम गर्नु भनेको चाहिँ कङ्ग्रेस एमालेको हेडक्वार्टरतिर बम्बार्ड गर्नु जस्तो हुँदो रहेछ कि चिनमा माओ सेतुङले बम्बार्ड the headquarter भने जस्तो यो देशमा हामीले मात्र होइन, अर्को जो सुकैले सुशासनको पक्षमा काम गर्यो भने कुनै एउटा काण्डमा हात हाल्यो भने त्यो कि त बालुवाटारतिर सरी कि चाहिँ बुढा नीलकण्ठतिर तेर्सिन्छ कि चाहिँ बालकोटतिर तेर्सिँदो रहेछ होइन। अनि त्यो कस्तो भने सहयात्रा फेरि उहाँहरूसँगै गरिरहेछौँ हामीले, त्यो भइसकेपछि त्यहाँ मिसम्याच भयो। त्यहाँ के भयो भन्दाखेरि ए माओवादी हाम्रै, उहाँहरूलाई पनि लाग्दो हो, हाम्रै काँधले अथवा हाम्रै साथले जब 32 सिटी पार्टीलाई प्रधानमन्त्री दिएका छौँ, हाम्रै कार्यकर्ता समाउने, हाम्रै नेता समाउने, हाम्रै प्रशासकहरू समाउने भन्ने त उहाँहरूलाई पनि लाग्यो। उहाँहरू उपयुक्त समय हेरेर बसिराख्नु भएको थियो र यो पछिल्लो चरण नक्कली भुटानी शरणार्थी काण्डसँग जोडिएका केही पात्रहरू जोडिने बित्तिकै, पक्राउ पर्ने बित्तिकै उहाँहरूलाई चाहिँ कङ्ग्रेसलाई पनि एमालेलाई पनि एक प्रकारको असह्य भएर उहाँहरूको बिचमा यो डरका कारणले बनेको गठबन्धन हो।
कङ्ग्रेसलाई असह्य भयो।
किनभने यो सुशासनको यात्रा अलि धेरै गयो भने त हामी झन् बढी बदनाम हुने भयौँ, हामी झन् नाङ्गिने भयौँ भन्ने कुरा देखियो। र अब तपाईँ हिजोकै पनि पत्रिकाहरूको हेडलाइनहरू हेर्नुहोस्, पत्रिकाहरूको हेडलाइनमा के छ भने लेखा समितिको सभापति र त्यस पछाडि यहाँ चाहिँ एक नम्बर प्रदेशले, कोशी प्रदेशले लेखा समितिको सभापतिलाई छानबिन नगर्नु भनेर भन्यो सहकारी केसमा जहाँ उहाँ मुछिए पछाडि। अनि त्यस पछाडि चाहिँ यता बागमती प्रदेश सरकारले फेरि चाहिँ हाम्रो काङ्ग्रेसको धनराजजीलाई चाहिँ छानबिन नगर्नु, अरूलाई छानबिन गर्नु भनेर पत्र लेख्यो सिआइबीलाई। भनेपछि उहाँहरूको उद्देश्य नै उहाँहरूका नेताहरूले जो करप्सन गर्नुभयो अथवा विभिन्न प्रकारका हिनामिनामा मुछिनुभयो त्यो काण्डहरूलाई ढाकछोप गर्नको निम्ति बनेको गठबन्धन हो।
मुछिनु भयो
यो ढाकछोप गरिसक्न भ्याउनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ सजिलो छैन उहाँहरूलाई। किन सजिलो छैन भने माओवादीले सुशासनको एउटा बिगुल फुकेर आएको छ सरकारबाट। अब जनता प्रत्येकले वाच गर्ने ठाउँमा छन् नि, कुनै एउटा मिडियाले बायस भएर भ्रष्टाचारको समाचार अथवा फलानु नेता मुख्य समाचार चाहिँ लेख्दिनँ भन्न थाल्यो भने भोलिपल्ट जनताले सामाजिक सञ्जालमा क्वेसन गर्ने अवस्था बनेको छ। त्यस कारण सुशासनको एउटा नयाँ युग त माओवादीले सुरु गर्यो यो सरकारबाट।
भनेपछि त तपाईँहरूलाई त राम्रो राजनीतिक एजेन्डा भइगयो नि। हिजो तपाईँहरू जनकारबाही भाटे कारबाही गर्दै हिँड्ने दललाई त यी त राजनीतिक एजेन्डाका लागि त अब तपाईँहरूलाई राजनीति गर्न सजिलो छ।
हो होइन, ठिक छ। हामी अहिले त भन्यौँ, हामीले सरकारबाटै हट्दा नि भनेका छौँ। हामी गिरिबन्धु टी स्टेटको छानबिन कहाँ पुग्यो प्रधानमन्त्रीज्यू, जहाँ तपाईँ आफै आरोपित हुनुहुन्छ भनेर त सोध्नु पर्यो प्रतिपक्षी दलका हिसाबले। हामी नक्कली भुटानी शरणार्थीको थप अनुसन्धान कहाँ पुग्यो भनेर त सोधिराख्छौँ नि त हामी त। यो टिकापुरको जग्गाको छानबिन कहाँ पुग्यो भनेर पनि सोधिराख्छौँ हामी होइन। सहकारी प्रकरणमा मुछिएका, अहिले नयाँ मुछिएका मान्छेहरूको नामको छानबिन म त सुन्दैछु हतार हतार यो बनाएको समितिले पनि आफ्ना नेताको नाम आयो भने चाहिँ हतार हतार प्रतिवेदन बुझायो अरे भन्ने सुन्दैछु। अब कतिसम्म सत्य हो त्यो बुझाइसकेको छ छैन होइन, त्यो कुरा त हामी सोधिराख्छौँ होइन। सुशासनको पक्षमा हामीले सुरु गरेका अभियानहरू काहीँ प्रश्न चिन्ह भयो भने जस्तो हाम्रै सरकारले गण्डकी त्रिभुज भनेर जस्तो विभिन्न प्रदेशहरूलाई एक एकवटा क्षेत्रको चाहिँ उत्पादनको हबको रूपमा विकास गर्ने नीति, त्यसको कार्यान्वयन कहाँ पुग्यो भनेर त हामी एज अ प्रतिपक्ष सोधिराख्छौँ नि उहाँहरूलाई।
संसद सडकबाट पनि
संसदबाट पनि सोध्छौँ, सडकबाट पनि सोध्छौँ, सार्वजनिक समारोहबाट पनि सोध्छौँ, तपाईँहरूको जस्तो सार्वजनिक लोकप्रिय सञ्चार माध्यमहरूबाट पनि सोध्छौँ, के गर्नुभयो त तपाईँहरूले भने।
भनेपछि अब 84को चुनावमा जाँदाखेरि तपाईँहरू सरकारमा नबसी जाने स्ट्राटेजीमा हुनुहुन्छ वर्ष
अहिलेसम्म हामी भर्सक सरकारमा नजाने स्ट्राटेजीमै छौँ र हामी यो देशमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा हामीले हिजो सुरु गरेका अभियानहरूलाई जनताको तहबाट दबाब दिएर त्यसलाई कार्यान्वयन गराउँछौँ। त्यो सकिँदैन रहेछ। यो 2 महिनाको बिचमा हेर्नु त कुलमानजीलाई चाहिँ हटाउन खोज्नुभयो प्रधानमन्त्रीज्यूले, त्यो कुरा हामीले सङ्ख्या त हाम्रो भाइ हो, सरकारमा बसेर माओवादीले खबरदारी गर्ने कुरा नै जनतालाई अझ बढी प्रिय लागेको छ अहिले त्यो लागेको छ।
भनेपछि सरकारमा भन्दा बाहिर बसेर काम गर्न सजिलो हुँदो रहेछ होइन?
यो बिचमा पनि त उहाँहरूको दुईवटा टेस्ट केसहरू त असफल भए, एउटा विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने र कुलमानजीलाई हटाउने र विद्युत प्राधिकरणलाई ध्वस्त बनाउने एउटा उहाँहरूको ग्रान्ड डिजाइन थियो, त्यो कुरा असफल भयो, असफल भएको छ। अर्को चाहिँ संवैधानिक परिषदमा आफ्ना चाहिँ कार्यकर्ताहरू भर्ती गर्नको निम्ति असजिलो हुने भयो, भनेर त्यहाँ बहुमत पुर्याउने नाउँमा चाहिँ उपसभामुख हटाउने उहाँहरूको एउटा चाहिँ ग्रान्ड डिजाइन थियो। त्यो कुरामा पनि उहाँहरू ब्याक भइसक्नु भएको छ एक प्रकारले। भन्दाखेरि चाहिँ जनताको दबाबबाट हिजो भन्नुहुन्थ्यो नि उहाँहरू जाबो 32 सिटे भन्नुहुन्थ्यो नि, जाबो 32 सिटेले यो 32 लक्षणयुक्त जस्तो भएको छ क्या। अहिले हामी प्रतिपक्षमा हुँदा झन् शक्तिशाली भएका छौँ, झन् शक्तिशाली भएका छौँ र जनताको आवाज बोल्न सजिलो छ।
जनताको कुरा आवाज बोल्न सजिलो हुँदो रहेछ होइन?
अब हिजो सरकारमा हुँदा सहयात्रा उहीसँग छ, सहयात्रा उसैसँग छ, उसैसँग लड्न पर्ने छ। त्यो खालको एउटा विरोधाभासबाट हामीले मुक्ति पाएका छौँ।
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि आफ्नो विचार राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले माओवादी केन्द्रका एकजना नेता डीपी ढकालसँग माओवादी भित्रको आन्तरिक राजनीति अनि माओवादीले चाल्ने आगामी रणनीति र अहिलेको समसामयिक राजनीतिलाई केन्द्रबिन्दुमा राखेर संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।